2083 असार 25 गते बिहिबार दिउँसो 1:45 बजे त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि 25 वर्षीय युवा गणेश नेपालीले आत्मदाह गरे। पठाओ चलाएर छोरी र श्रीमती पाल्दै आएका गणेशले आत्मदाह गर्नुको कारण बुझ्दै जाँदा थाहा भयो, उनले नो पार्किङ स्थलमा बाइक रोकेको भन्दै महानगर प्रहरीले व्हील लक गर्यो। आफ्नो मोटरसाइकल महानगरको गाडीमा राख्न खोजेपछि गणेशले रोक्न खोजे। नगर प्रहरीले बल प्रयोग गरेर लैजान खोजेपछि उनले मोटरसाइकलको पेट्रोल निकालेर आत्मदाह गरे। प्रहरीले तत्काल उद्धार गरी वीर अस्पताल पुर्याउँदा उनको शरीरको 70% भाग जलिसकेको थियो। कृषि विषयमा अध्ययन पूरा गरे पनि रोजगारी नपाएपछि उनी विगत 2 वर्षदेखि काठमाडौँमा पठाओ चलाएर परिवार पाल्दै आएका थिए। साथै विदेश जान पैसा जम्मा गरिरहेका थिए भनिन्छ। यसअघि पनि ट्राफिक प्रहरीको चिट पाइसकेका नेपालीले चिटकै कारण आत्मदाहको बाटो रोजे। पछिल्लो समय बाटो ढुकेर बसेका ट्राफिक प्रहरी, नगर प्रहरीहरूले खोजी खोजी सवारी साधन लग लगाइदिने, उठाएर लगिदिने र समातेर चिट काटिहाल्ने गरिरहेका छन्। त्यसले गरिखाने गरिब चालकहरूलाई निकै तनावमा पारेको देखिन्छ। त्यसमाथि सरकारले साउनदेखि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई लाखसम्मको जरिवाना लगाउन नयाँ कानुन ल्याउन थालेको भन्दै आतंकित पारिएको छ। असार 18 गते बिहान जमल, लगनखेल, साडोबाटो, ग्वारको, इमाडोल, तिकाथली रुटमा चल्ने साझा यातायातका चालक गुनासो गर्दै थिए। एउटा ड्राइभरले 20-25 हजार कमाउँछ, उसले कसरी तिर्न सक्छ 50,000 1 लाख रुपियाँसम्म जरिवाना? सरकार नियम कानुनको कुरा गर्छ, सडकको यो बिजोग छ। यो गुनासो र आक्रोश एउटा ड्राइभरको मात्र होइन, यो राज्यको त्यो नीतिमाथि सिधा प्रहार हो जसले जनतालाई सुविधा त दिन जान्दैन, तर जरिवाना भने ढात सेक्ने गरी असुल गरिरहेको छ। 2082 चैत 19 गतेदेखि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दैनिक कारबाहीको विवरण सार्वजनिक गर्न थाल्यो। विवरण हेर्दा लाग्छ ट्राफिक प्रहरी सडक व्यवस्थापन होइन, दैनिक 29 लाख रुपियाँसम्मको राजस्व सङ्कलन गर्ने कर्पोरेट अड्डा बनेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 लाई हेर्ने हो भने नियम उल्लङ्घन गर्दा तत्काल 500 देखि 1500 रुपियाँसम्म जरिवाना गराउने व्यवस्था छ। यही कानुन बमोजिम पैसा उठाइँदैछ, तर राज्यको भोग मेटिएन। अब सरकारले यसै ऐनलाई संशोधन गरेर कसुरको मात्रा हेरी सिधै 50,000 रुपियाँसम्म तत्काल जरिवाना गर्न सक्ने व्यवस्था गर्दैछ। गणितीय हिसाब गर्ने हो भने यो जरिवाना पहिलेको तुलनामा एकैचोटि 3233% को छलाङ हो। के जरिवाना बढाउँदैमा हाम्रा सडकहरू सुरक्षित हुन्छन्?
पहिले सुविधा अनि जरिवाना हो, होइन?
हजुर।
सुविधा चाहिँ जति म्याक्सिमाइज गर्न सक्यो, जति सहज गर्न सक्यो, यदि त्यो सहज सुविधा अनुसारको नियम पालना गरिएन भने बल्ल जरिवाना दिने हो। अहिले सरकारले जेब्रा क्रसबाट बाटो काटेन भने पनि जरिवाना लिने भनेको छ, होइन?
हजुर।
तर कति मिटर पछि, होइन, चाहिँ जेब्रा क्रस रहने भन्ने कुरामा प्रष्टता छैन, है। जेब्रा क्रसमा ट्राफिक बत्ती हुने कि नहुने भन्नेमा पनि प्रष्टता छैन, किनभने सबै ठाउँमा जेब्रा क्रस भएको ठाउँमा ट्राफिक बत्ती छैन।
हजुर।
तेस्रो कुरा, अफिस टाइममा काठमाडौँको सबैजसो चोकमा ट्राफिकले भएको ट्राफिक बत्ती बन्द गरेर हात हल्लाएर सवारी चाहिँ कटाउने गरेको छ। तपाईँ पैदल यात्री हो भने तपाईँ सडक काट्नलाई ओभरहेड ब्रिजमै जानुपर्छ भनेर कसैले भन्न सक्दैन क्या।
हजुर।
पैदल यात्रीको राइट जहाँबाट पनि भनेको जहाँ भन्ने मतलब उसलाई सहज हुने ठाउँबाट काट्ने हो, होइन? तपाईँ उकालो उक्लिन सक्नुहुन्न, वृद्ध हुनुहुन्छ, होइन, भने त, वा तपाईँ व्हिल चेयर युजर हुनुहुन्छ भने त तपाईँ त बिचबाटै सडक काट्नु पर्यो, होइन? तर सरकारको नियम अनुसार त जहाँबाट जहाँ पाए त्यहीबाट काट्यो भने त फाइन तिर्नुपर्ने भयो, होइन?
हजुर।
त्यसो भए व्हिल चेयर युजरको लागि चाहिँ लिफ्ट सहितको ओभरहेड ब्रिज छ त काठमाडौँमा? छैन नि, होइन? भनेपछि त कसको पर्सपेक्टिभमा सोचिरहनु भएको छ भन्दा सवारी चलाउनेहरूले मात्रै चलाउँछन् र उनीहरूले सबै नियम समान रूपमा सबैले मान्नुपर्छ भन्ने पर्सपेक्टिभ छ, जुन चाहिँ कानुनी हिसाबले पनि गैर कानुनी हो क्या।
चर्को जरिवाना असुल्ने सरकारलाई सबैले गरिरहेको प्रश्न हो के तिमीले जरिवाना तिराउने सडक साँच्चीकै सुरक्षित छन्? तथ्याङ्क भन्छ छैन। विगत 10 वर्षका यी दृश्यहरू हेरौँ। 2074 साल साउन 4 गते नेपालटारमा विद्यालयबाट घर फर्किने क्रममा वर्षाले ढाकिएको खुला नलीमा खसेर 10 वर्षीय बालिका विनिता फुयालको मृत्यु भयो। सोही दिन नै सामाखुसीमा 13 वर्षीय बालिका सत्य सापकोटालाई नालीले बगायो। भाग्यवश सापकोटालाई स्थानीयले उद्धार गरे।
2075 कार्तिक 9 गते 37 वर्षीय योग प्रशिक्षक श्याम श्रेष्ठको किर्तिपुरको खुला नलीमा साइकल खसेपछि मृत्यु भयो। 2078 असोज 4 गते कपनमा हजुरबुवासँग हिँडिरहेका 10 वर्षीय बालक उज्जवल विश्वकर्मा खुला नलीमा खसेर बेपत्ता भए। उनको शव 5 दिनपछि ललितपुर र मकवानपुर जिल्लाको सिमानामा भेटियो। 2080 साउन 7 गते सामाखुसी खोलाले 13 वर्षीय साजन आले मगरलाई बगायो। उनको शव साउन 18 गते मात्र दक्षिणकाली नगरपालिका 7 स्थित बागमती नदीमा फेला पर्यो। 2 वर्ष यता उपत्यकाभित्र यसरी ज्यान गुमाउनु परेको त छैन, तर सडक पूर्वाधार अझै उस्तै छ। सडक बनाइन्छ, भट्काइन्छ, ढलका ढक्कन त्यसै खुला छाडिन्छ। ती खाल्डामा परी सडक दुर्घटना भइरहेको छ।
कतिपय ठाउँमा तपाईँले काठमाडौँको सडकमा हेर्नुभयो भने फुटपाथ निरको नाली ठुलो देख्नुहुन्छ तपाईँले कतिपय देशमा।
हजुर।
अलि नाली छ नि फुटपाथको, फुटपाथ र सडकको बिचको नाली छ नि अलिक वाइड देख्नुहुन्छ। अब त्यो सडकको कारणले हो, त्यहाँ गएर जाकियो भनेदेखि गयो, जाकियो। त्यस्ता ठाउँहरू छन्।
अहिले पनि नेपालमा सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या निकै ठूलो छ। नेपाल प्रहरीको त्रिवर्षीय तथ्याङ्क हेर्ने हो भने आत्महत्या र भवितव्य ज्यानपछिको तेस्रो ठूलो कारण सडक दुर्घटनाका कारण मान्छेले अनाहकमा ज्यान गुमाइरहेका छन्। सडक दुर्घटनाबाट औसत दिनहुँ 7 जना मान्छेको मृत्यु भइरहेको छ। यसमा ड्राइभरको मात्र नभई हाम्रा सडक पूर्वाधारको पनि ठूलो दोष देखिन्छ। एकपाली तथ्याङ्क निहालौँ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 देखि चालु आर्थिक वर्ष 2082-83 जेठसम्म 27,123 जनाको सडक दुर्घटनामा परी ज्यान गयो। 61,537 जना गम्भीर घाइते भए। यत्रो ठुलो मानवीय क्षतिको जिम्मेवार को हो?
अहिलेसम्मको जति पनि तपाईँले के अरे ट्राफिक एक्सिडेन्ट भएको अध्ययनहरू, के अरे अध्ययन प्रतिवेदनहरू चाहिँ नेपाल सरकारले गठन गरेको प्रतिवेदनहरू त्यो हेऱ्यो भने त्यो तिनटै निकाय, यातायात व्यवस्था विभाग, त्यसपछि सडक विभाग, त्यसपछि पुलिस, ट्राफिक पुलिस ठ्याक्क मिलेर दोषी कसलाई लगाउँछन्? ड्राइभरलाई।
हो।
अहिले कुनै कुनै छ त्यो त्यसरी त्यो त्यस्तो राम्रोसँग एनालाइज गरेर चाहिँ दोषी चाहिँ सडक विभागको पनि रहेछ। सडक विभागको पनि टर्निङमा चाहिँ यदि स्पिड मेन्टेन गरेन भने त्यो सडकलाई चाहिँ खोलातिर तान्छ, त्यो प्रोफाइल हुन्छ। र बुझ्दैन कि सडकको प्रोफाइल मेन्टेन गरिरहेको छैन भने हाई स्पिडमा त्यसलाई खोलातिर तान्छ। त्यो डिजाइनको पार्ट हो। कर्भ हुन्छ नि, सार्प कर्भ हुन्छ नि, त्यो कर्भ गरेको ठाउँमा एउटा सेन्ट्रिफ्युगल र सेन्ट्रिपेटल फोर्सेसले एक्ट गरेको हुन्छ। स्पिडमा गइरहेको भेहिकललाई त्यसको त्यो सडकको प्रोफाइलको आधारमा सडकलाई त्यो खोलातिरबाट चाहिँ पछाडि राख्छ, तानेर उतातिर राख्छ, होइन? यदि त्यो स्पिड बढ्यो भने त्यो सेन्ट्रिफ्युगल होइन कि सेन्ट्रिपेटल हुन जान्छ र त्यसलाई खोलातिर तान्छ।
हजुर।
त्यो चेतनाहरू चाहिँ हामीले डेभलप गर्न सकेका छैनौँ। अब हामी चाहिँ खालि ठुलो ठुलो कुरा गर्छौँ, होइन?
ट्राफिक नियम कडाई गरिएको व्यापक नागरिक आलोचना र आक्रोशबीच उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरेश राज सुवेदी भने प्रहरीले जहिले पनि सडक सुरक्षा र नागरिकको जीवन रक्षालाई नै पहिलो प्राथमिकतामा राखेको दावी गर्छन्। उनी भन्छन्, हाम्रो प्राथमिकता भनेको सडक सुरक्षा, दुर्घटना न्यूनीकरण र नागरिकको जीवन तथा सम्पत्तिको रक्षा गर्नु हो। ट्राफिक प्रहरीले राजस्व सङ्कलनलाई कहिल्यै पनि प्राथमिकतामा राख्दैन। त्यो हाम्रो काम पनि होइन। कसैले लापरवाहीपूर्वक सवारी साधन चलाउनु भएको छ भने जरिवाना गर्न पाउने कानुनी व्यवस्था छ। हामी स्पष्ट छौँ कि ट्राफिक भायोलेसन भनेको एउटा रेगुलेटरी क्राइम हो। रेगुलेटरी क्राइमलाई व्यवस्थित गर्न राज्यले नियम, कानुन र दण्ड जरिवानाको व्यवस्था गरेको छ। ट्राफिक प्रहरीको इतिहासमा विक्रमसम्म 2023 देखि काठमाडौँमा ट्राफिक लाइट लागू गरिएको उल्लेख गरिएको छ। सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा पनि ट्राफिक लाइट प्रभावकारी रूपमा जडान गरिएको 3-4 वर्ष मात्र भएको छ। त्यहीमाथि कार्यालय समय र पानी परेको बेला लाइट बन्द गरिन्छ र ट्राफिक प्रहरीको इसाराले चलाइन्छ सवारी साधन। त्यसैले नागरिक सोधिरहेका छन्, हामीले तिरेको करबाट सडक सुरक्षित बनाउन नसक्ने सरकार, सडक विभाग र ट्राफिक प्रहरीलाई कति लाख जरिवाना हुन्छ?